सधैँ चाहिँ बेलुका 6 देखि 7 बजेसम्म आउने हो कार्यक्रम हर हर महादेव, घर घर महादेव, हर हर महादेव। सधैँ घर घरमा पुग्छु, कसैको टेलिभिजनमा, कसैको मोबाइलमा, कसैको ल्यापटपमा पुग्छु। यदि तपाईँहरू टेलिभिजन हेर्दै हुनुहुन्छ भने यो हो कार्यक्रम हर हर महादेव, घर घर महादेव। र टेलिभिजनको नाम रहेको छ मेगा टेलिभिजन। यस मेगा टेलिभिजनमा प्रत्येक दिन आउँछु र आफ्ना दुःख सुख तपाईँहरूको माझमा सेयर गर्छु र प्रत्येक दिन नेपालका सुपर स्टार, किनभने कलाकार सबैजना बराबर हुन्, कुनै ठुलो कुनै सानो हुँदैनन्, कलाकार कलाकार हुन्छन्, कलाकार कुनै ABCD हुँदैनन्। त्यसैले दर्शकवृन्द तपाईँहरूको लागि सधैँ म एक एक जना या लेडिज या जेन्ट्स या बच्चा कुनै पनि कलाकार, त्यसै गरी खेलाडी, त्यसै गरी दर्शकसँग कुराकानी गर्छु। र आज हामीले एकजना एकदमै यतिखेरको चर्चित नभनौँ, कुनै बेलादेखि यति चर्चित कि सधैँ बार सदाबहार, उहाँ एउटा समाजसेवी पनि र एक कलाकार पनि र दुःख सुखको साथी पनि। र म तपाईँलाई उहाँको पहिला सुरुमा काम देखाउँछु अनि मात्रै नाम देखाउँछु। तपाईँहरूको अरू टेलिभिजनमा अरू दर्शकको माझमा के छ भने पहिला सुरुमा नाम देखाउने अनि काम देखाउने, तर मेरो चाहिँ पहिला काम देखाउने अनि नाम देखाउने। जसले गर्छ राम्रो काम त्यसलाई सधैँ सलाम गर्छु, जसले राम्रो काम गर्दैन त्यसलाई सधैँ बाई बाई गर्छु। दर्शकबिन, अब तपाईँहरूको लागि आज सबभन्दा प्रथम एकजनाको जन्मदिन रहेको छ र जन्मदिन सबभन्दा पहिलो सुरुमा एक चर्चित गायिका नै मलाई थाहा छैन, यस चर्चित गायिका टीका परसाईको आज जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँ सधैँ यसरी नै हाँसिरहनुहोस्, खुसीले भइरहनुहोस्, किनकि हामी एक कलाकार अर्को कलाकारलाई सधैँ माया गरिराखौँ। कुनै सानो ठुलो हुँदैन कलाकार, एउटा कलाकारले अर्को कलाकारलाई सम्मान गरियो भने अर्को ठुलो कलाकारले सानो कलाकारलाई सम्मान गर्न सिकौँ। र लाग्छ दर्शकबिन, अब तपाईँहरूको लागि एकदमै लोकप्रिय चर्चित मोडल तथा समाजसेवी रिना थापा मगरजीलाई इङ्ग्लिसमा भनिन्छ welcome welcome welcome, नेपालीमा भन्छ स्वागतम स्वागतम स्वागतम। रिनाजीलाई हाम्रो हर हर महादेव घर घर महादेवमा स्वागतम।
नमस्कार, धेरै धेरै धन्यवाद। मेगा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्छु र हामीलाई चाहिँ 1 घन्टा साथ दिन पनि अनुरोध गर्दछु।
रिनाजी कति राम्रै हुनुहुन्छ है,
सुरुकै क्वेसन हो दाइ यो।
यो एकदम यो त मेरो चाहिँ एकदमै हाम्रो होइन एकदमै, किनभने तपाईँले जबदेखि मैले तपाईँको म्युजिक भिडियोहरू हेर्थेँ केही वर्ष अगाडि, त्यतिखेर पनि त्यत्तिकै हुनुहुन्थ्यो, अहिले पनि यत्तिकै हुनुहुन्छ, अझ 10-15 वर्ष पनि यत्तिकै हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
धन्यवाद, धन्यवाद दाइ। हजुर हजुर। अब समयले साथ दियो भने होइन, पहिलाभन्दा अलिकति फरक त भएँ होला दाइ।
अलिकति हल्का हल्का यो लकडाउनले अलिकति लकडाउनले गाला गाला गोरी गोरी, किनभने तपाईँ अब सुटिङमा त घाम खानु पर्थ्यो, धुलो खानु पर्थ्यो, धुवाँ खानु पर्थ्यो, अहिले लकडाउनले चाहिँ भित्रभित्रै बस्नु भएको छ होइन, त्यसले गर्दा चाहिँ अलिकति राम्री गोरी गोरी हुनुभएको कि।
गोरी गोरी अनि गाला ठुलो भएको छ। हजुर हजुर हजुर। राम्री भनिदिनु भयो, गोरी गोरी पनि भनिदिनु भयो, दुवै मलाई मनपर्ने पक्ष हो। धन्यवाद दाइ।
सबभन्दा प्रथम हाम्रो कार्यक्रममा आइदिनु भयो, स्वागतम पनि भयो, एकदमै खुसी लागेको छ कि आज हामी तेस्रो पटकको लागि हो।
एकदमै।
दोस्रो पटक एकचोटि बोलाउँदाखेरि पानी परेको थियो, त्यतिखेर एकदम झमझम पानी परेर आउनु सक्नुमा, त्योभन्दा अगाडि त्यो समयले साथ दिएन, किनभने जे कुरा हुन्छ तेस्रो पटकमा राम्रो हुन्छ भन्ने सुनिन्छ नि होइन।
हजुर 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 हजुर। thank you so much दाइ, thank you.
अब कुराकानी गरौँ तपाईँसँग। सबभन्दा प्रथम रिना थापा मगरको जन्मथलो कहाँ हो?
मेरो चाहिँ जन्मथलो काभ्रे पलाञ्चोक जिल्ला कोशीदेखा गाविस होइन, अहिले पाँचखाल नगरपालिका भएको छ, कोशीदेखा ज्यामिरे।
ज्यामिरे है।
हजुर।
ज्यामिरेमा जन्मेकी छोरी आज सबै नेपाली दाजुभाइ दिदीबहिनीको आँखामा पुरा छाइरहनु भएको छ र दर्शकको माझ बिस्तारै बिस्तारै आइरहनु भएको छ फेरि पनि यो लकडाउन पछि पनि होइन। नत्र त्यो बेलामा सायद रिनाजीलाई भेट्न पनि गाह्रो हुन्थ्यो र समय लिन पनि गाह्रो हुन्थ्यो कुनै बेला
त्यो एकचोटि समय हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ।
है।
त्यो बेला कस्तो थियो भने अहिले चाहिँ फेरि कस्तो भने एकदम गीतहरू एकदम धेरै गरे पनि थोरै गरे पनि सबै कलाकार भइसके नि त होइन। अब त्यो बेलामा हामीले गर्दाखेरि चाहिँ हामी लगभग 10 वर्ष भयो म यो फिल्डमा आएको है।
10 वर्ष
एकदम राम्रो थियो, आनन्द थियो, तर अहिले पनि ठिकै एकदम छुट्टै रमाइलो थियो।
त्यो बेला छुट्टै रमाइलो थियो है। रिनाजीको परिवारमा आमा बुवा दाजुभाइ दिदीबहिनी को को हुनुहुन्छ?
आमा बुवा हुनुहुन्छ, मेरो चाहिँ 5जना दिदीबहिनी, हाम्रो चाहिँ दाजुभाइ हुनुहुन्न, म र दिदी चाहिँ बाँकी छौँ होइन।
के बिहा गर्नु बाँकी?
बिहे गर्न बाँकी छौँ, 3जना दिदीहरूको चाहिँ बिहे भइसक्यो।
ए भनेपछि तपाईँ दुईजना दिदी बाँकी हुनुहुन्छ, दुईजना तिनजना दिदी बिहे भइसक्नु भयो भनेपछि अब तपाईँको परिवारमा जुन दाजुभाइको प्रतीक्षाले उसले गर्दाखेरि 5वटा नानी दिदी हुनुभएको, दिदीबहिनी हुनुभएको हो कि के हो?
हजुर हजुर हजुर। त्यो समय नै त्यस्तै थियो, जुन कुरामा पनि ठ्याक्कै समय आउँछ कि होइन।
हो?
त्यो बेलामा अब हाम्रो बुवा आमाहरूको पालामा होइन, अब छोराको आश हुन्छ नि, अब जति बच्चा चाहिँ अहिले जस्तो 2जना मात्रै पाउने, एउटा मात्रै पाउने, त्यो त्यतिखेर त्यस्तो शिक्षा पनि थिएन। अब जति धेरै सन्तानले त अब टिका दसैँ भर्खरै गयो, दसैँमा टिका लाउँदाखेरि पनि अब सन्तानले चाहिँ डाँडा काँडा ढाकुन यस्ता आशीर्वादहरू मिल्थ्यो होइन।
डाँडा काँडा ढाकुन।
अब बुवा चाहिँ 66।
बुवा कति वर्ष पुग्नुभयो? 66 है, 66 वर्ष पुगिसक्नुभयो।
हजुर, एकदम एकदम तगडा हुनुहुन्छ बुवा त, एकदमै।
कस्तो हुनुहुन्छ अहिले पनि? ए अहिले पनि हिरो हुनुहुन्छ मान्छे?
बुवा यति धेरै नाच्नुहुन्छ होइन, बुवाले त एकदम नाच्नुहुन्छ नि।
ए भनेपछि बुवा एकदम राम्रो नाच्नुहुन्छ।
एकदमै। म त खासमा सानो हुँदाखेरि बुवाले मलाई अब बिहेमा कतै पूजामा लिएर जाँदाखेरि होइन, बुवा अगाडि बसेर मादल बजाउनुहुन्थ्यो अरे। म चाहिँ अलिक सानै थिएँ, मलाई त्यति धेरै याद छैन होइन। अनि त्यस पछाडि मलाई चाहिँ ल अब माथिल्लो घरको दिदी कसरी नाच्नुहुन्छ, ल नाच भन्नुहुन्थ्यो अरे होइन। अनि म त्यस्तै गरी नाच्थेँ अरे कि।
ए
फेरि अर्को उता माथिल्लो घरको काका कसरी नाच्नुहुन्छ, ल नाच। सबै त्यो गाउँतिरको मान्छेहरू नाचेको जो जो अलिकति अब्बल धेरै नाच्नुहुन्छ नि, क्यारिकेचर त्यसरी गराउनुहुन्थ्यो अरे मेरो बुवाले।
भनेपछि तपाईँ क्यारिकेचर गर्ने सानो बेला बाबाले? भनेपछि बाबा यति तपाईँ टेलिभिजन हेरिरहनु भएको छ भने आज यहाँ तारिफ हुँदैछ तपाईँको, र आज पक्कै नै बाबाले सिकाउनु भएको तपाईँलाई आज कलाकार बनाउनु भएको
एकदम बुवा आमा मेरो प्रेरणाको स्रोत नै उहाँहरू हो।
बाबा, विशेष बाबा कि मम्मी?
हजुर, विशेष गरी अब आमालाई पनि एकदमै मनपर्छ होइन, नाचेको मनपर्छ। अब सपोर्ट त दुवैजनाले उति नै गर्नुभएको छ, तर सिकाउनु भएको चाहिँ अब नाच्न एकदम धेरै प्रेरित गर्नुभयो बुवा।
हजुरको बाबाको चाहिँ लभ म्यारिज हो कि गफ म्यारिज हो?
गफ म्यारिज। गफ म्यारिज नै हो।
भन्छ अहिलेको किन नाच्ने मान्छेहरू जुन हुन्छ नि केटाहरू प्रायः नाच्नेहरूको उहाँहरूको धेरै गर्लफ्रेन्ड हुन्छ भने बाबाको चाहिँ यो एक्लो बिहे हो कि अलि यता
हजुर हजुर। होइन होइन, त्यस्तो बुवाले त आमालाई देख्नु भएकै थिएन अरे कि।
ए
एकैचोटि बिहे ओके, घरमा चाहिँ हजुरबुवा हजुरआमाले ओके भनिसक्नु भएपछि अनि त्यस पछाडि बुवा चाहिँ एकैचोटि बेहुली लिन जानुभएको।
बुवा है?
हजुर।
के बुवा कतै ढाँटेको त होइन नि छोरीले? ओके, भनेपछि बुवा अहिले पनि तगडा हुन्छ, अहिले पनि नाच्नलाई एकदम दमदार।
हजुर हजुर,
कुनै दिन हामी सायद उहाँलाई बुवालाई पनि टेलिभिजन ल्याउनुपर्छ त्यस्तो व्यक्तिलाई, किनभने एउटा हाम्रो सोच के भने हर हर महादेव घर घर महादेव चाहिँ कलाकारलाई मात्र होइन, भित्र लुकेका कलाकारलाई पनि बाहिर ल्याउने इच्छा छ मेरो चाहिँ।
एकदमै एकदमै। धन्यवाद।
र अब कुरा गरौँ तपाईँसँग, यहाँसम्म पुग्न जस आज रिनालाई चिनाउने व्यक्तिहरू, रिनालाई यहाँसम्म पुर्याउने कसको ठुल्ठुलो हातहरू छन्?
मैले अघि नै भनिसकेँ, एक नम्बरमा त मेरो आमा बुवा नै हुनुहुन्छ होइन। अब यहाँसम्म लिएर आउनलाई मेरो सङ्घर्षको पाटोहरू एकदमै लामो छ। हजुरलाई पनि थाहा छ कुनै कुराहरू, मैले दर्शक श्रोताहरूलाई पनि धेरै इन्टरभ्यूहरूमा पनि मेरो कथाहरू मैले भनिसकेको छु। सुरुमा चाहिँ हजुर
तर किनभने अहिले त्यो बेलाको यस्तो हुन्छ नि, त्यतिखेर कथाहरू कतिले हेरे कतिले हेरेन, र आज यो हाम्रो लाइभ भइरहेछ, लाइभमा थोरै त्यो कथालाई पनि सर्टकटमा भनिदिनु भयो भने अझ दर्शकलाई, किनभने नयाँ प्रतिभा भाइ बहिनीहरू जुन छन्, नयाँ नयाँ भाइ बहिनीहरू, किनभने अहिले फुत्ता फुत्ता आउँछन्, फुत्ता फुत्ता हराउँछन् अहिलेका चाहिँ होइन।
हजुर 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 हजुर।
त्यसले ती नयाँ नयाँ भाइ बहिनीले पनि थाहा पाउनु कि रिना दिदी यसरी आउनुभएको रहेछ र हामीले पनि यसरी जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने चाहिँ थाहा पाउनुको लागि यसो केही भनिदिनुहोस् न आफ्नो कथाहरू।
सुरुमा चाहिँ खासमा मेरो डान्स स्टार्ट त स्कुलदेखि नै भएको हो होइन। 7 कक्षा पढ्दादेखि नै म एकदम नाच्थेँ, धेरै नाच्थेँ। स्कुलमा चाहिँ मेरो खास स्टेज पर्फर्मेन्स भन्नाले स्कुलबाट नै सुरु भयो। नाच्न त सानैदेखि गाउँमा धेरै नाचियो। त्यस पछाडि चाहिँ कार्यक्रम प्रतिभाको आँगन हरेक सोमबार आउँथ्यो होइन। हजुरले पनि सायद हेर्नु भएको होला त्यतिखेर। अहिले त त्यो कार्यक्रम छैन।
छैन।
अहिले चाहिँ त्यो बेलामा चाहिँ अब नेपाल टेलिभिजनमा आउँथ्यो हरेक सोमबार, एनटिभी प्लसमा हो क्या, एनटिभी प्लसमा प्रतिभाको आँगन।
प्लसमा प्रतिभाको आँगन हो।
त्यो कार्यक्रममा म गएँ धुनकला केन्द्रबाट। मैले सुरु धुनकला केन्द्रमा मैले सिकेको थिएँ, पुरानो बानेश्वरमा छ।
कहाँ हो धुन कला केन्द्र? पुरानो बानेश्वर।
त्यहाँबाट मैले सिक्दाखेरि त्यहाँ सबै अरू स्टुडेन्टहरू पनि जानुभएको थियो कि, अनि म पनि त्यहाँ गएँ। कार्यक्रममा गएपछि अब एकदम रस पस्दै जाँदो रहेछ कि। अनि कार्यक्रममा गइसकेपछि 6 राउन्ड जस्तो थियो, लगभग 6 महिनै लाग्यो होला। अनि त्यो कार्यक्रममा चाहिँ म प्रथम पनि भएँ।
6 महिना।
त्यसपछि त एकदम प्रेरणा मिल्यो नि त, अलिकति चिनजान पनि बढ्यो।
बढ्यो।
त्यस पछाडि अब शङ्कर सरहरूसँग भेट भयो। गोर्खा प्यालेस हजुरलाई थाहा होला है, ठमेलमा गोर्खा प्यालेस थियो, त्यहाँ चाहिँ एकदम ट्रेडिसनल डान्सहरू हुन्थ्यो।
हजुर एकदम।
त्यहाँबाट मैले हाम्रो राजु गुरुङ सर, म उहाँलाई पनि सम्झिन चाहन्छु, उहाँले एकदमै धेरै टिपिकल डान्सहरू मलाई त्यहाँ सिकाउनु भयो। त्यसपछि बिस्तारै बिस्तारै म्युजिक भिडियो फिल्डतिर लागेँ।
हजुर, गोर्खा प्यालेसको कुरा गर्दा मलाई पनि एकदम खुसी लाग्छ। त्यहाँ राजु दाईहरूसँग, त्यसै गरी हाम्रा कल्पना दिदीहरू पनि हुनुहुन्थ्यो पहिला होइन।
हजुर, कल्पना दिदी, हजुर हजुर।
अनि म त्यतिखेर चाहिँ म पनि त्यतिखेर शुक्रबार शुक्रबार चाहिँ कमेडी गर्न जान्थेँ गोर्खा प्यालेसमा होइन, एकदमै।
ए हजुर हजुर।
अनि फेरि उहाँको गोर्खा प्यालेससँग चाहिँ अर्को पनि थियो उता सुन्धारामा पनि उहाँहरूकै शाखा थियो होइन।
ए हजुर हजुर।
एकदम स्ट्रगल के हो त सङ्घर्ष?
स्ट्रगल त अब सङ्घर्ष भनेको त आत्मसन्तुष्टि नै हो। एकदमै आत्मसन्तुष्टि, जति सङ्घर्ष गरे पनि आफूलाई एकदम सुख छ, आनन्द छ भनेपछि त्यो सङ्घर्षको केही मतलब नहुँदो रहेछ क्या। मैले सङ्घर्ष गरेँ, त्यति धेरै सङ्घर्ष गरेर चाहिँ म आज चाहिँ यो ठाउँमा छु। हजुरले मलाई रिना थापा भनेर बोलाउनु भएको छ होइन। त्यो सङ्घर्ष चाहिँ अब सुख दुःख सबै त्यही सङ्घर्षभित्रै लुकेको हुन्छ होइन, खोज्न जान्नु पर्यो।
अब अलिकति कुरा सुनौँ। तपाईँ 7 कक्षा पढ्दा हामीले हल्ला सुनेको, तपाईँ स्कुलमा पनि धेरै साथीहरूलाई थर्काउने रे, पुरा डन जस्तो हुनुहुन्थ्यो रे, पुरा कोही न्यु खोज्ने आयो केटा पनि दिएर पच्काइदिइहाल्ने रे होइन, जे पनि म अलिकति म त कान्छी हुँ, कान्छी टाइपको अलिकति हुन्छ नि, जे छोरीले पनि अलिकति फुर्ती फार्ती दिने भन्ने हल्ला सुनेको।
हजुर हजुर। हजुरले यो कुरा चाहिँ कहाँ सुन्नुभएको?
यो हल्ला काभ्रेतिर त बनेपातिर सुनेको थिएँ।
काभ्रे बनेपातिर मेरो चिनजानको त्यहाँ को हुनुहुन्थ्यो र? हजुरको लिङ्क थियो होला सायद।
अनि एकदम किन भन्दा म यस्तो त किन भन्दाखेरि म पनि काभ्रेली हुँ, मेरो दोलाघाट हो होइन, अनि तर त्यो हावा त चलिहाल्छ, किन एउटै जिल्लामा चाहिँ यो रिना यस्तो हो यस्तो हो हल्ला त चलिहाल्छ होइन, त्यसले गर्दाखेरि यो के सत्य हो कि?
हजुर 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 हजुर। म एकदम छुच्ची थिएँ है, म एकदम छुच्ची थिएँ। अनि त्यस पछाडि पढाइमा चाहिँ कस्तो भने पढ्दै नपढ्ने के, नाच्न गाउनमा एकदम अगाडि, स्कुलमा ड्रामाहरू नाटकहरू हुन्थ्यो नि त्यहाँ एकदमै अगाडि। अनि जहिले पनि पढ्ने बेलामा अगाडि बेन्चमा नबस्ने के,
किन नि?
टिचरले सोध्नुहुन्छ नि त, सिधा आँखा मैमाथि पर्छ नि त, पछाडि जाने। अनि त्यस पछाडि यस्तो निदाउने, फेरि निन्द्रा मेरो यति कि म बाख्रा खोरमा पनि निदाउन सक्ने है, जहाँसुकै निदाउन सक्ने के, यति कथाहरू छन् मेरा। अनि त्यस पछाडि म पछाडि बस्ने अनि निदाउने, अगाडिबाट चाहिँ इङ्ग्लिसको पालामा इङ्ग्लिस धेरै नबुझ्ने नि त, इङ्ग्लिस नबुझेपछि त यादै नहुने के। चकले यहाँनिर चाहिँ मलाई शङ्कर सरले चाहिँ हान्नुभएको, हाम्रो शङ्कर पौडेल सर हुनुहुन्थ्यो इङ्ग्लिस टिचर, उहाँले चाहिँ हान्नुभएको मलाई कहिले पनि म त्यो बिर्सिन्न। अनि त्यस पछाडि साथीहरूसँग कोहीसँग मिल्नेसँग एकदमै मिल्ने, अनि कसैले अलिकति निहुँ खोज्यो भने हानिहाल्ने, त्यो टाइपको थिएँ म। अहिले चाहिँ अलिक सुध्रिया छु एकदम।
अलि सुध्रिनु भएको छ, अलिक झन् धेरै सुध्रियो कि अलिकति सुध्रियो कि धेरै सुध्रियो?
एकदम धेरै सुध्रिया त्यो बेलाभन्दा।
अहिले पनि बाटोतिर कसैले जिस्कायो भने रिना भन्यो भने जिस्कायो भने के गर्नुहुन्छ?
जिस्कायो भने म राम्रैसँग कुरा गर्छु, राम्रै कुरा गर्छु।
कस्तो हात कस्तै गरेर टाकटुक पारेर कि
होइन होइन, अहिले त्यो समय त्यस्तो छँदै छैन।
है।
हजुर।
अनि तपाईँ पाँचजना दिदीबहिनीमा सबभन्दा राम्री को हुनुहुन्थ्यो?
सबैभन्दा राम्री म चाहिँ होइन, होइन म चाहिँ पर्दिनँ, तर दिदीहरू सबैजना राम्री नै हुनुहुन्छ मभन्दा।
अनि सबैभन्दा दिदीसँग कुन चाहिँ दिदीसँग झगडा गर्ने दिदीबहिनीहरूमा तपाईँ?
मभन्दा अहिले सँगै भइरहेको तिनवटा दिदीको त म अलिक सानै हुँदाखेरि बिहे भयो होइन, त्यही भएर त्यति धेरै जुध्न पाइएन। मेरो दिदी चाहिँ अब लगभग 2-3 वर्षको फरक छौँ हामी, ठ्याक्कै जुम्ल्या जस्तो देखिन्छ कि हामीलाई। दिदी अलिक मोटी हुनुहुन्छ अहिले चाहिँ, एकदम धेरै मैले कुट्ने दिदीलाई, दिदीले त मलाई कहिले कुट्नु भएन
बहिनी भनेर मायाले नकुटेर बिचरा बिचरा लडिहाल्ला फेरि मरिहाल्ला भनेर तिमी मायाले नकुट्यो
त्यस्तो। त्यो पनि। अनि त्यस पछाडि अब मैले गाली गर्ने बित्तिकै पनि अहिले पनि गाली गरेँ भने रुनुहुन्छ कि दिदी, तर म उहाँलाई एकदमै माया गर्छु।
है। एकदम माया गर्नुहोस्, सँगै बस्नुहुन्छ कि है?
हजुर, सँगै। हजुर।
अब रिनाजीसँग अलिकति दुःखका कुरा गरौँ। कुनै दिन यस्तो छ जस रिनालाई त्यो सम्झिँदाखेरि आँसु झर्ने, पीडा हुने, मलाई जस्तो कसैलाई पनि नपरोस् भन्ने एउटा हुन्छ नि, त्यस्तो कुनै घटना छ? जस्तो कुनै प्रोग्राममा जाँदाखेरि होस् या सुटिङमा जाँदाखेरि होस् या कुनै ठाउँमा कार्यक्रममा गर्दाखेरि रिना ल रिना त अब स्टेजमा आउँदै हुनुहुन्छ रिना थापा मगर भनेर तपाईँलाई बोलाएर पनि बिचरा फेरि बहिनी सरी ल भएन तिम्रो पालो आएन एकछिनपछि फेरि है भन्ने त्यस्तो कुनै त्यस्तो घटना?
त्यस्तो घटनाहरू त्यस्तो त कुनै पनि छैन है। स्टेजमा गएर अब पालो नपाएर फर्किएको त्यस्तो क्षण चाहिँ छैन। म एकचोटि सम्झिन्छु, हाम्रो चाहिँ यहाँ एउटा शङ्कर के पार्क छ नि, शङ्ख पार्क, त्यहाँ चाहिँ गुरुङ समाजको चाहिँ एउटा एकदम ठुलो कार्यक्रम थियो है, कार्यक्रम थियो, लगभग धेरैजना मान्छेहरू हुनुहुन्थ्यो।
शङ्ख पार्क।
त्यहाँ चाहिँ जीवन गुरुङ सरले कार्यक्रमको लागि मलाई बोलाउनु भएको थियो। गीता राई दिदीहरू, पूर्णिमा श्रेष्ठ, हामी एम गुरुङ सरहरू सबैजना जानुभएको थियो, हामी सबैजना गएको थियौँ।
हजुर।
मेरो चाहिँ सिङ्गल पर्फर्मेन्स थियो, उहाँहरूको चाहिँ पुलिस क्लबबाट या जोइन ग्रुपको डान्सहरू थियो कि। तिर्खा लाए पानी खाएँ म नाचेको थिएँ। ठ्याक्क नाचेर लगभग बिचतिर हुँदाखेरि कस्तो भने स्टेज कस्तो रहेछ भने ठ्याक्कै यस्तै पर्दा छ नि, ब्याक साइडमा पर्दा राखेको, अनि त्यस पछाडि स्टेज, त्यहाँ ब्याक साइडमा चाहिँ खाली के, मलाई थाहै थिएन त्यो पर्दा हो भनेर। ठ्याक्क म यसरी ब्याक जाँदाखेरि ठ्याक्कै स्टेज मुनि खसेँ कि।
ए
त्यतिखेर म यति धेरै रोएँ, यति धेरै रोएँ, ठ्याक्क तल झरेर पनि मलाई एकजना सरले आएर तान्नुभयो माथि, म माथि चढेर फेरि नाचेँ कि।
है,
त्यसपछि आएको हुटिङ, अनि त्यस पछाडि स्टेजमा हुँदासम्म म रोइनँ, तल झरेर यति धेरै रोएँ। त्यो क्षण चाहिँ म कहिले बिर्सन सक्दिनँ।
त्यो छेड त्यस्तो है।
एकदमै अविस्मरणीय क्षण।
अनि बाबा मम्मीको बारेमा के त्यस्तो दुःख सुख, त्यस्तो दुःखको दिन कुनै छ जस्तो भनौँ?
दुःखको दिनहरू अब हामी एकदम सामान्य परिवारमा हौँ होइन। दुःखको अब पहिला सुरु सुरुमा एकदम धेरै दुःखहरू थियो, पछि अब म अलि ठुली हुँदै गएँ नि त, त्यस पछाडि अलिकति कम दुःख छ। अहिले चाहिँ त्यस्तो धेरै अवस्था नाजुक छैन पहिले जस्तो।
जस्तो भनौँ न कुनै दिन बाबाले जस्तो भनौँ कुनै बेला आफूले चाहेको कुरा बाबाले नल्याइदिनु भएको होइन, किन्न नसक्ने क्षमता हुँदाखेरि तपाईँले पाइ त्यतिखेर त पीडा हुन्छ नि त। बाबा मम्मीले जस्तो आफूलाई केही खान मन लागेको, दसैँमा नयाँ लुगा लाउनु मन लागेको, त्यतिखेर बाबाले किनेर ल्याउन नसक्दाखेरि त्यतिखेरको पीडाहरू त्यस्तो केही छ?
त्यस्तो छन्, धेरै छन्। कस्तो भने अब हाम्रो चाहिँ पहिला पहिलाको खसी होइन सुँगुर भन्नु, सरी है, किनकि हाम्रोतिर चाहिँ अब त्यस्तै चल्छ नि त होइन, हाम्रो कल्चरै त्यस्तै छ नि त, त्यो भएर मलाई पनि मनपर्छ फेरि।
अरू घरमा ठुल्ठुला खसी काटेका आफ्नो घरमा काट्न नपाउँदा हुन्छ नि।
अब हाम्रो चाहिँ खसी काट्ने त्यस्तो चलन हुँदैन, सुँगुर चाहिँ काट्नुहुन्छ घरमा।
जे काटे पनि आखिर कसैलाई खसी होला, कसैलाई त्यो होइन, सबै आफ्नो हिसाबले खसी। तपाईँले फेरि हामीलाई खसी हुनुलाई फेरि ए त्यो सुँगुर भन्छ नि, सबै आफ्नो आफ्नो हिसाबले हुन्छ नि त होइन।
हो, त्यो भएन भएन। हजुर हजुर।
यसमा किनभने जातभातमा केही उ छैन, किनभने मान्छेले भन्छन् नि के अरे त्यस्तो बेलामा के भएको थियो?
हामी त्यतिखेर अब त्यति सम्पन्न थिएनौँ होइन, अब लाउन मन लागेको कुरा लाउन मन नपाइएको क्षणहरू त छन्, तैपनि बुवा आमाले चाहिँ म चाहिँ सन्तुष्टै थिएँ, किनकि आमा बुवाले आफू जति दुःख गरेर पनि हाम्रो चाहिँ अलिकति इच्छा पुरा गरिदिनु भएकै थियो, सबै साथीहरू सम्मान गर्नुभएकै थियो। त्यो चाहिँ त्यस्तो दुःख चाहिँ मैले चाहिँ अनुभव गरिनँ, एकदम दुःख अनुभव गरिनँ।
गर्नु भने है, हामी अन्त्यमा छौँ, अब अन्त्य अन्त्यमा आएका छौँ दुःखको चाहिँ, त्यसपछि सुख सुरु हुन्छ होइन।
हजुर हजुर हजुर
किन मान्छे अन्त्यमा दुःख अन्त्य भएपछि सुख सुरु हुन्छ।
हजुर
र यो सुख सुरु हुन अगाडि एउटा तपाईँको माझमा कुरा भन्छु, दर्शकको अगाडि सबै अगाडि भन्न चाहन्छु, नरिसाउनुहोस् है त,
हजुर, प्लिज। हजुर हस्। म किन रिसाउने?
नरिसाउनुहोस् है प्लिज।
एकदम।
हामी अहिले सुखतिर लाग्छौँ है त, नरिसाउनुहोस् है त, एउटा गीत बजाउँछु है।
हजुर हस्।
ओके रिनाजी, तपाईँसँग एउटा यस्तो घटना छ जो रिनालाई यादगार, कमेडी होइन, हाँसखेल गर्ने, आफ्नो परिवारमा या कोही दाजुभाइमा या सुटिङमा त्यस्तो केही यस्तो घटना छ जो आफूलाई यादगार होस्?
मलाई एउटा एकदम बिर्सिनै नसकेको चाहिँ मेरो म गाउँकै भन्छु है। म चाहिँ पहिला म अलि अलि सानै हुँदाखेरि लगभग 8-9 कक्षामा पढ्ने हुँदाखेरि त्यतिखेर चाहिँ घरमा टिभी थिएन कि, यो चाहिँ म कहिल्यै बिर्सिन्न यो घटना।
गाउँकै? ए
घरमा टिभी थिएन होइन, अनि त्यस पछाडि हामी माथिल्लो घरमा टिभी हेर्न गएका थियौँ दिउँसो, के अरे राति, दिउँसोमा त फुर्सद नहुने, राति टिभी हेर्न जाँदाखेरि चाहिँ लगभग 3 बजीसम्म टिभी हेरिएछ।
रातभरि?
अनि त्यस पछाडि आएर सुत्यौँ। हाम्रो चाहिँ पँधेरा टाढा थियो कि, गाउँमा धारा गएको थिएन, अहिले त धाराहरू बत्तीहरू सबै गयो होइन, धारा गएको थिएन। आमाले चाहिँ 5 बजे 5:30 बजे उठाएर चाहिँ पानी लिन पठाउनुहुन्थ्यो हामीलाई।
ए 5 बजे बिहान?
पँधेरा
कति टाढा थियो यहाँबाट लगभग
लगभग घरबाट चाहिँ 1 घन्टा 1.5 घन्टा लाग्थ्यो पानी लिएर आउन, एक गाग्री पानी ल्याउन।
पानी लिन जानलाई? ओ my God.
अनि दिनदिनै हामी बिहान बिहान उठेर जान्थ्यौँ, 5 बजे 5:30 बजे उठ्ने, पानी लिएर आउने, त्यस पछाडि बल्ल घाँस काट्ने, स्कुल जाने, त्यो हाम्रो रुटिनै हुन्थ्यो कि।
ओ ए रुट।
अनि त्यस पछाडि चाहिँ 3 बजे गएर सुतेपछि त बिहान 5 बजे आमाले मलाई उठाउनु भयो, म उठेँ, आमा जानुभयो। आमा जानुभएपछि म त बिर्सेर अब त्यो एकदम निन्द्रा लागेर एकैछिन 5 मिनट सुत्छु म भनेर खुट्टे खाट हुन्छ नि गाउँमा, खुट्टे खाटको मुनि गएर लुसुक्क पस्याएको थिएँ, सानो पनि नदेखिने है, त्यसको फेरि ठ्याक्कै कपडाले ढाकेको थियो। अनि त्यस पछाडि एकैछिन सुत्छु भनेर गएको, दिउँसोको 1 बजेछ।
ओहो
त्यतिखेर चाहिँ मलाई आमाले यति धेरै कुट्नुभयो, त्यो चाहिँ म कहिल्यै बिर्सिन नसक्ने।
आमा, आमा, म पढ्छु, म जान्छु आमा, मलाई नउठाए आज बढी कराउँछ। के भन्नुहुन्थ्यो पिट्दाखेरि के?
त्यतिखेर अब मलाई पानी लिन आमाले चाहिँ सोच्नु भएको रहेछ पानी ल्याएर घाँस ल्याएर गयो होला, स्कुल गयो होला भनेर सोच्नु भएको रहेछ। आमा चाहिँ त्यतिखेर अब खाना पनि नपकाएको के, फेरि आमा पनि घाँस काट्न जानुभएको, अब हाम्रो पाखा धेरै भएर जता पनि छुट्टै छुट्टै जान्थ्यौँ नि त।
ए
अनि त्यस पछाडि आमाले चाहिँ आलु झिक्न आउनु भएको रहेछ कि खासमा। अब त्यतिखेर 1 बजे आएर अब चाहिँ भात पकाउनु पऱ्यो भनेर आलु झिक्न आउनु भएको, खाटमुनि म। अनि त्यस पछाडि त्यतिखेर कुट्नु भएको चाहिँ म कहिल्यै बिर्सिन्न त्यसरी।
ला सबै अहिले त डामहरू अलि पनि छन् होला, बाँधेर कुट्नु भएको कि त्यो थाममा बाँधेर कुट्नु भएको है?
त्यो छैन, होइन होइन, त्यस्तै त्यस्तै कुट्नु भएको।
के लौरोले कि नाम्लोले?
लौरोले यस्तै हान्नुहुन्छ नि त आमाले त।
जे जे पायो त्यो त्यसले जेपिटीले।
मेरो घरमा चाहिँ जेपिटीले।
यो पनि एउटा रमाइलो घटना थियो दर्शकबिन। आमाले पिटेको पक्कै छोराछोरीलाई सधैँलाई सबैलाई याद हुन्छ होइन, किनभने फेरि आमालाई रिस उठ्दैन, उठेपछि फेरि बाबु चाहिँ बरु पिट्छन्, एकछिन फेरि हराइहाल्छन्, तर आमाहरू
एकदमै। बुवाले त मलाई अहिलेसम्म जन्मेदेखि मलाई अहिलेसम्म थाहा छैन, एक थप्पड हान्नु भएको थाहा छैन बुवाले।
है। ओके, हामी अझ यो पनि रमाइलो कुरा भयो, रमाइलो छ।
हजुर
अब फेरि अर्को रमाइलो कुरा है, जस्तो अघि भन्नुभयो कि अब 5जना त्रिवेणीमा 3जना गइसक्नुभयो बिहे गरेर, अब 2जना बाँकी हुनुहुन्छ।
हजुर हजुर।
अब रिनाजी के बिहे गर्न नमान्नु भएको कि केटा नपाउनु भएको कि कस्तो टाइपको केटा चाहिने तपाईँलाई चाहिँ? बिहे गर्ने चाहिँ केटा चाहिँ कस्तो होस् रिनालाई सम्हाल्ने?
केटा चाहिँ के अब यस्तो हो, अहिले चाहिँ बिहे गर्नुको लागि केटा धेरै भएर छान्न गाह्रो।
भनेपछि केटाहरू धेरै भएर छान्न गाह्रो भयो।
हजुर।
जस्तो तपाईँलाई छानिहाल्यो भने चाहिँ कस्तो टाइपको केटा छान्नुहुन्छ?
एकदम बुझ्ने होस् होइन, अब कस्तो भने अहिलेको समयमा चाहिँ समाजसँग घुलमिल हुन सकेन अनि अलिकति बाठो भएन भने केही गर्न सक्दैन होइन।
धन्यवाद।
अलिकति बुझ्ने टाइपको होस्। अब मेरो बुवा आमाको चाहिँ छोरा छैन, मलाई चाहिँ ज्वाइँ होइन कि छोरा चाहिएको हो।
छोरा चाहिएको है भनेपछि तपाईँलाई दर्शक पनि यदि तपाईँ कोही छोरा हुनुहुन्छ भने मैले एड गरिसकेको छु, एडमा भन्दिनँ।
एकदमै। एड
उहाँको नाम रहेको छ रिना थापा मगर, उहाँको मोबाइल नम्बर छ, एकछिनपछि भन्नेछु।
दाइको आफ्नै नम्बर दिनुहुन्छ।
र अब आजसम्म कोही आएको छैन नि त रिनालाई माया गर्छु भनेर साँचो मनले,
आउनु भएको छ।
के एउटा फेसबुकबाट मात्रै हो कि
होइन, एकदमै यति धेरै दर्शक श्रोताहरूले माया गर्नुहुन्छ होइन। रिना थापा नाच्नु पर्यो भन्नुहुन्छ होइन। सबैजनाले फेसबुक मार्फत अब युट्युब मार्फत होइन माया गरिराख्नु भएको छ। योभन्दा धेरै माया मलाई के को लागि चाहियो र?
भने एकजना चाहिँ हुन्छ अलिकति भित्र मन छुने त्यस्तो माया चाहिँ
अब होला नि, भर्खरै 26 वर्ष भएँ।
भाइ है। भर्खर भर्खर 26 वर्ष सानै हुनुहुँदो रहेछ।
एकदमै।
अब यो कुरामा अब इन्टरटेनमेन्ट छौँ हामी, अब इन्टरटेनमेन्टको बाटोमा छौँ, रमाइलो रमाइलो कुरा गरौँ, दुःख सुख भन्दैन, दुःख बिताइसक्यो, सुख गरौँ।
हजुर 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 हजुर।
स्टेजमा पैसा धेरै आउँछ कि भिडियोमा धेरै पैसा आउँछ?
स्टेजमा अभियसली
स्टेजमा देश विदेश कतिको घुम्नुभयो?
गएँ, 7-8 वटा जस्तो देश गएँ।
जस्तो 7-8 वटा देश जानुभयो, अब एक दर्जन पुग्न आँटिसक्यो होइन।
हजुर हजुर।
सबभन्दा रमाइलो कहाँ भयो?
सबैभन्दा रमाइलो दुबईमा अनि कतारमा।
कतारमा। सबैभन्दा अनि सबैभन्दा दुःख चाहिँ कहाँ भयो विदेशभरिमा?
मलाई चाहिँ सबैभन्दा दुःख
यस्तो घटना विदेशमा पनि हुनसक्छ नि त कलाकार।
मलेसियामा।
मलेसियामा कस्तो घटना घटेको थियो?
भन्नाले प्रोग्राम यस्तो थियो कि हाम्रो चाहिँ 5 दिनको टाइम थियो होइन, हामी घुम्न पाएनौँ। अनि त्यस पछाडि पेनाङ, कोलालमपुर, त्यहाँबाट एकदम टाढा टाढा सिटीमा चाहिँ प्रोग्रामहरू थियो।
सिटी प्रोग्राम
त्यो हुँदाखेरि चाहिँ अब एउटा सिटीमा प्रोग्राम गऱ्यो, अनि त्यस पछाडि रातभरि गाडीमा फेरि अर्को सिटीमा होइन, त्यहाँ फेरि दिउँसो प्रोग्राम गऱ्यो, त्यहाँबाट फेरि फरक, यति गाह्रो भएको थियो होइन त्यो क्षण चाहिँ।
फेरि राति।
त्यही भएर मलेसियामा चाहिँ एकदम गाह्रो भएको थियो।
अब कुरा गरौँ तपाईँसँग, हामीसँग एउटा दुईवटा प्रोग्राम छ टेलिभिजनभित्र हर हर महादेवमा, एउटा एक्सन कट, एउटा टप 5 अन्ताक्षरी।
हजुर हजुर
तपाईँलाई म पहिला टप 5 अन्ताक्षरी 5वटा गीतको नाम लिन्छु, अगाडिको नाम दिन्छु, तपाईँले त्यो गीत गाउनु पऱ्यो।
हजुर। ओहो, म गायिका होइन नि, मलाई फेरि गीत गाउन आउँदैन होइन।
यो एकदमै होइन, मतलब ट्राई जस्तो नेपाली गीत, जस्तो तपाईँले नेवारी गाउनु पर्नु पाउनुभयो, आफ्नो भाषाको भन्नु, नेपाली जुनै पनि नेपाली टिपिकल गाउनु पऱ्यो।
हजुर
जस्तो तपाईँ जेबाट आउँछ, जस्तो मबाट आयो भने मोहनी लाग्ला आयो होइन, कुनै पनि फिल्मको भयो हिसाबले दोहोरी पनि पाइयो है त।
हजुर। ओके, एकदम ट्राई गर्छु है।
अल the best है तपाईँलाई, शुभकामना।
हस् हस्, thank you so much, thank you.
दर्शक पनि अब पालो रहेको छ रिनाजीलाई टप 5 अन्ताक्षरीमा। यो अन्ताक्षरीमा उहाँले जित्नुभयो भने उहाँलाई पुरस्कार छ एउटा। कस्तो पुरस्कार भने 3 करोड नेपाली दाजुभाइको ताली माया आशीर्वाद
ओहो, एकदम ठुलो पुरस्कार यो त कसैले पनि मागेर पनि पाउँदैन नि त होइन।
पुरस्कार पनि अचम्म पाउनु, किनभने उहाँले यहाँ कमेन्ट गरिरहनु भएको छ है।
Thank you so much, मैले जित्न सकौँ।
ल सबभन्दा सुरुमा है त, क्यामेरा रोलिङ एक्सन अन्ताक्षरी टप 5 मा सबभन्दा प्रथम तपाईँलाई दिन चाहन्छु यो रमाइलो गीतको लागि गबाट।
हजुर। गाउँमा हल्ला चल्यो, तिमीलाई भेट्न आएको, मैले माया लाएको, गाउँमा हल्ला चल्यो। यो मैले आफै अभिनय गरेको गीत।
ए ओके, त्यसै गरी पालो रहेको तपाईँलाई केबाट दिनु? ओके, चबाट।
चरी चुच्चे छ तिम्रो जोबान यो ज्यानलाई साह्रै नै मन परेको छ।
फ्याट गाउनुहुन्छ, पहिले सोचेर आएको ठ्याक्कै यो माइन्ड र त्यो माइन्ड।
होइन, लोकदोहोरी गीतहरू अलिकति थाहा हुन्छ नि त।
ओके ल, त्यसो भए सबाट।
सबबाट सानी नरिसाउन, यति मात्रै मलाई आउँदैन।
सानी नरिसाउन।
सानी नरिसाउन।
त्यसो भए तपाईँलाई त एक दर्जन दिनुपर्ने छ यो टप 5 भन्दा नि। तिनवटा गयो, अब दुईवटा बाँकी छ दर्शकबिन। जबाट
जबाट
ज जा
जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै।
यो पनि अब बाँकी रह्यो एउटा,
अब मैले जित्ने पक्का भएँ है।
यो अलिक गाह्रो छ होइन।
हजुर।
टबाट ट
टबाट टिकुली है मेरो टल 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 कनलाई।
उहाँको जित अलि अलि कम भएको छ दर्शकबिन। लगभग 2 करोड नेपाली दाजुभाइले हेरिसक्नुभयो र बुझिसक्नुभयो। अब 1 करोड बाँकी हुनुहुन्छ है, 1 करोडको आशीर्वाद पाउनु बाँकी छ।
हजुर
त्यसको लागि तपाईँले मन परेका गीत, चलचित्र, दोहोरी, पप, कुनै पनि तिनवटा मन परेको गीत आफूले मनदेखि गाउनुपर्छ।
हजुर हजुर।
जस्तो तपाईँलाई त्यो चाहिँ कहिलेकाहीँ आफू पनि गुनगुनाउनुहुन्छ या तपाईँ हिँड्दा होस् या गाउँदा होस् या सुटिङमा जाँदा होस् या तपाईँ किचनमा होस्, कुनै पनि कामको बेला त्यो गुनगुनाउने गीत तिनवटा चाहिँ गाउनु पर्यो।
मलाई गीत गाउनै आउँदैन कि, किनकि अहिले छ नि मैले यो अगाडि जुन अन्ताक्षरीमा गाएँ नि त्यो गीतमा पनि मैले कति लय चाहिँ पङ्गाइदिइरहेको छु होइन।
थाहा थियो हुँदैन
अब मलाई किनकि शब्द मात्रै थाहा छ त, कुनै कुनै शब्द पनि बिग्रिया होला, भोलि चाहिँ बन्ला, प्लिज मलाई नबनाइदिनुहोस्।
टोल बन्ला बन्दैन हाम्रो कार्यक्रममा टोल होइन, टोल बन्दैन। किन हाम्रो कार्यक्रममा चाहिँ यहाँ, किनभने यो हाम्रो कार्यक्रममा टोल बन्न पाउँदैन। किन भन्दाखेरि टोल किन बन्दैन भन्दाखेरि किनभने सबै कलाकार गायकहरूलाई पनि आफ्नो गीतहरू प्रष्ट कण्ठ हुँदैन भने अब हामी त एउटा रमाइलो हो नि त होइन।
हजुर हजुर।
त्यसले तपाईँले अब तिनवटा गीत चाहिँ यस्तो गर्नु पऱ्यो कि आफूलाई जस गुनगुनाउनु हुन्छ नि कहिले काहीँ आफू बसेर पनि घरमा बसेर पनि त्यो तिनवटा गुनगुनाउने गीत चाहिँ कस्तो गाउनुहुन्छ होला?
एउटा चाहिँ मलाई एकदम मनपर्ने गीत पार्वती राई र शङ्कर विशीले अभिनय गर्नुभएको होइन, बद्री पङ्गेन दाईको, हाम्रो शकुन्तला थापा दिदीको गीत। रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको, नाइ नाइ भन्ने केटीको बानी हो, कर गरे पोखुरोकै जानी हो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
औँला पड्काउनु पाइन्छ है।
मलाई मनपर्ने गीत, तर मेरो लय पनि भएको छैन होला, स्वर पनि भएको छैन होइन।
अब अर्को दुइटा बाँकी नै छ,
म एकदम दाइ यो कुरामा एकदम नाजुक छु है।
तर राम्रो गाइरहनु भएको छ है, किनभने राम्रो गाइरहनु भएको छ।
हजुरले मलाई चाहिँ कस्तो भने अब सुटिङमा भए म रोकिसक्थेँ यतिखेर, त हजुरले चाहिँ मलाई लाइभमा यस्तो अप्ठ्यारोमा पार्नुभयो दाइ,
लाइभ हेरेर दर्शकलाई त कमसेकम आज घरमा बसेर लकडाउनले टेन्सन भएर मान्छे कोरोनाको भावले गर्दा त्रास भएर बस्नुभएका दर्शकलाई इन्टरटेनमेन्ट गर्नलाई चाहिँ हामीले लाइभ गरेका हौँ।
कस्तो भने
त्यो लाइभमा चाहिँ पक्कै तपाईँ एउटा कलाकारले होइन, तपाईँले दर्शकको माझमा दुई शब्द रमाइलो गरिदिनु भयो भने उहाँहरूको पनि मन खुसी हुन्छ र भोलि रिनाले यार साँच्चीकै ऊ त कलाकार रहेछन् भन्ने थाहा हुन्छ होइन।
हो
त्यसले
त्यस्तो होइन, यस्तो हो, किनकि मैले अब गीत गाउँदिनँ नि त, त्यो भएर, किनकि म नाच्ने मात्रै भएर हो।
तर राम्रो गाउनु भएको छ, फेरि पनि राम्रो राम्रो गाउनु भएको छ।
ओहो
अब दुईवटा गीत गाइदिनु पऱ्यो।
अब दुईवटा के गीत गाइदिउँ, मलाई अब आउँदै आउँदैन, हजुरले नै भन्नुहोस् ल।
अब तपाईँलाई चलचित्र गीतहरू
चलचित्रको गीतहरू थाहा छ, हेर्छु होइन, गीतहरू पनि अब त्यति धेरै फेरि लयहरू यता त्यता मिलेन भने अप्ठ्यारो पर्छ नि त।
पर्दैन, तर किनभने एउटा आफ्नो मनले गाउनु पाइयो नि त। ल ल
दोहोरी नै गाउँछु ल। फुले बामरी प्रीति दिदीको र हाम्रो कुमार दाईले गर्नुभएको गीतहरू म गाउँछु है।
ल ल
फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। हे मेघा टिभी गफ गर्न आएको महादेव दाईलाई यहीँनिर भेट भएको, फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगरे बसेर मरी।
आहा चप आहा कस्तो मिलाइदिनु भएको छ। अब अन्तिम एउटा हामी दुईजना नेपाली गीत चलचित्र गीत गाउँ ल, हामी दुईजना होइन, रातो टिका निधारमा होइन, किन निधारमा दसैँ होस् तिहार सब टिका लगाउने समय छ नि त होइन।
हजुरले गाउनुहोस्, मैले हजुरलाई सपोर्ट गर्छु। ओके, हजुर हजुर हजुर।
रात टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार,
निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार तार तार। ए कति लामो तार भन्नुभएको
किनभने तार लामो भएर।
एकदम।
ओके, अब एकदमै रमाइलो भयो। अब एउटा रमाइलो के छ भने हाम्रो माझमा यो हर हर महादेवमा जो आउँछ त्यो ट्यालेन्ट भएर जान्छ,
हजुर, ओहो हो रहेछ दाइ, एकदमै।
नजान्ने पनि सिकाइन्छ, नजान्ने मान्छे पनि सिकाइन्छ,
यहाँ म गीतै नगाउने मान्छेलाई हजुरले चाहिँ कस्तो भने अब कहिलेकाहीँ टोइलेट बस्दा होइन, खाना पकाउँदाखेरि गाइएको गीतहरू हजुरले चाहिँ यहाँ मसँग यस्तो प्रत्यक्ष रूपमा चाहिँ रिक्वेस्ट गर्नुभयो। यसरी अब सुटिङ भए कट गर्न पाइन्थ्यो है, एकदम गाह्रो।
पाइन्थ्यो लाइभमा पाइन्न। अब हामीले एउटा क्यारेक्टर गर्छौँ, हाम्रो एक्सन कट भन्ने छ यो प्रोग्राममा।
हजुर हजुर
यहाँ सबैजना कलाकारदेखि लिएर दर्शक पनि आउनुभएको छ, बाल कलाकारदेखि सबै आउनुभएको छ, सबैले आउँछन्।
हजुर हजुर
एक्सन कटमा चाहिँ एउटै नजानेको कुरा सिकेर जान्छन्। अब तपाईँ पनि एउटा कलाकार हुनुहुन्छ, सायद तपाईँ मोडल हुनुहुन्छ, तपाईँले सायद तपाईँले अहिलेसम्म फिल्महरू खेल्नु भएको छ कि छैन?
हजुर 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 हजुर, मैले गरेको छु एउटा।
गर्नुभएको छ भनेपछि पक्कै तपाईँलाई याद हुन्छ कि
हजुर, होइन यस्तो कस्तो भने मैले त्यो चाहिँ अलिकति मलाई सुहाउने क्यारेक्टर अनि त्यस पछाडि नर्मल बोली भएको हुनाले मैले गर्न सकेँ होइन। मलाई त्यस्तो हजुरले चाहिँ फेरि यहाँ फिल्म नै खेलाइदिनु लाग्नु भएको क्या
होइन? भन्न सकिन्न। भोलि तपाईँको राम्रो एक्टिङ गर्नु दर्शकले रुचाइदिनु भयो भने तपाईँलाई फेरि अफर, डाइरेक्टर प्रोड्युसरले अफर पनि गर्न सक्नुहुन्छ नि फेरि।
होइन।
ल म तपाईँलाई एउटा एक्सन कटमा चाहिँ एउटा रोल दिन्छु तपाईँलाई।
सम्झिनुहोस् तपाईँ कलाकार हुनुहुन्थ्यो, अब तपाईँलाई एउटा पत्रकारको भूमिका निभाउनु पर्ने भयो।
ओहो,
अलिक गाह्रो है यो चाहिँ पत्रकार भूमिका निभाउनु
हजुरले मलाई हिजै फोन गरेर भन्नु पर्थ्यो कि म तिमीलाई यो यो सोध्छु भनेर।
होइन, त्यो मिल्दैन, किनभने यो कार्यक्रममा के छ, म त यहाँ आएपछि लाइभमा लाइभ कुरा लाइभ हुनुहुन्छ क्या, अनि पो मजा आउँछ।
हजुर,
तपाईँलाई फोन गरेर मैले भनेँ भने फेरि मजा आउँदैन नि त, दर्शकलाई हेर्न पनि मजा आउँदैन, तपाईँलाई पनि मजा आउँदैन, तपाईँलाई पनि एउटा अहिले अचानक भयो नि त।
अब मैले पत्रकार म कसरी बन्न सक्छु
सम्झिनुहोस् कि तपाईँ एकछिनलाई पत्रकार हुनुभयो होइन, तपाईँ पत्रकारको रोल गर्नु पऱ्यो, ट्राई होइन, जति सकिन्छ त्यति गर्नु पऱ्यो।
दाइ? म सक्दिनँ होला, प्लिज।
नाइ भन्न पाइँदैन, दर्शकहरूले खोजिरहनु भएको थियो, यो एक्सन कट चाहिँ कतिखेर आउँछ होला भनेर कुरिबस्नु भएको छ। यो एक्सन कट चाहिँ दर्शकहरूले कुरिरहनुहुन्छ।
हजुर,
म एउटा नेता बन्छु, कुनै पनि नेता होइन, नाम नलिउँ, कसरी नाम लिनु, नाम किन लिनु होइन, हामीले नाम लियो भने हामीलाई पनि फेरि
केपी ओली कि प्रचण्ड? हजुर हजुर, होइन मैले क्वेसन त फेरि त्यही अनुसार गर्नु पऱ्यो नि त।
होइन, नेताजी, बस नेताजी, किनभने नाम लियो भने फेरि यो पक्षको रहेछ क्या, यो पार्टीको रहेछ भन्ने हुन्छ नि त।
नेताजी हजुर हजुर हजुर,
हामी कलाकार कुनै पार्टीको होइन, हामी सबै आफ्नो सादा सादा पार्टी हौँ होइन। म नेताजी बन्छु, तपाईँ पत्रकार बन्नु पऱ्यो, तपाईँले मलाई क्वेसन गर्नु पऱ्यो, म त्यसको जवाब दिन्छु।
ओहो,
तपाईँले सोध्नु, मनले सोध्नुहोस्, खुसीले सोध्नुहोस्, तर एक्टिङ गरेर सोध्नुहोस्, भित्रदेखि रियली सोध्नुहोस् है। तपाईँ गाउँमा पानी छैन नि त होइन, पहिला पानी थिएन, बत्ती थिएन, यो कसरी आयो, सँगसँगै हुन्छ नि हरेक कुराहरू, जे थिएन जे भएन त्यो कुरा हामीलाई जस्तो कोरोनाको बारे भयो होइन।
हजुर,
अब यहाँ हाम्रो चाहिँ के छ भने देशमा अब चिया खानलाई पनि हरेक कुराहरू हुन्छ।
हजुरले बरु मलाई नाच्न लाउनु भएको भए हुन्थ्यो नि दाइ।
अब कि नाच्न, तपाईँको नाच त सबै दर्शकले टेलिभिजनमा हेरिरहनु भएको छ तपाईँको गीतमा, म्युजिक भिडियोमा।
कस्तो भने मलाई अलि त्यस्तो आउँदैन कि दाइ, एकदम फरक खालको।
ट्राई, अब दर्शकहरू कुरिसक्नु भएको छ, दर्शकहरू कुरिसक्नु भएको छ कि भन्नुहोस् त, अब कमेन्ट गर्नुहुन्छ, हामीले हेरिसक्नु भएको छ है त, रेडी है त। ल म नेताजी है,
म पत्रकार बन्नु पर्यो।
पत्रकार, तपाईँ भित्र आउनुभयो, सम्झिनुहोस् भित्र आउनुभयो। अब मलाई सोध्नु पर्यो तपाईँ, म भित्र अफिसमा बसिरहेको छु। Camera rolling action.
नमस्कार नेताज्यू, यहाँलाई स्वागत छ हाम्रो मेगा टेलिभिजनमा।
नमस्कार हजुर, ए टेलिभिजन हजुर, नमस्कार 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 सबैलाई। ए
हामी सरासर समयको कमीले गर्दा सरासर कार्यक्रमतिरै जोड्यौँ।
हजुर भन्नुहोस्,
म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु।
सोध्नुहोस्, जति सोध्नुहोस् सोध्नुहोस्। टिभीमा आउनु त आइरहेको छु नि है।
दाइ मलाई एकदम गाह्रो भयो।
दाइ, म दाइ होइन नि, म नेताजी हो। सोध्नुहोस्, के सोध्न चाहनुहुन्छ?
नेताज्यू, अहिले कोरोनाको यस्तो महामारी छ, बिगबिगी छ।
हजुर।
कोरोनाले नेपाललाई मात्रै होइन सबै विश्वलाई एकदमै चकित बनाइदियो, फरक बनाइदियो। हाम्रो नेपाललाई अरू देशलाई भन्दा अझै फरक बनाइदियो। यो कोरोनाको समयमा नेपालको नेताजीहरू के गरेर बस्नु भएको छ?
राम्रो क्वेसन गर्नुभयो बहिनीले र सबै टेलिभिजनहरूलाई धेरै धन्यवाद छ। अब किन भन्दाखेरि हामीले जे गर्न सक्यौँ त्यो गऱ्यौँ, जे गर्न सकेनौँ गरेनौँ। अब भित्र बस्नु पऱ्यो, हामी पनि बाहिर कसरी निस्किनु, तर हामी पनि भित्रै बसिराख्यौँ।
तपाईँहरूले के गर्नुभयो?
अब के गर्नु नि, अब भित्र बस्यौँ, बुढीलाई भात पकाउनु लायौँ, मासु भात बजायौँ, बस्यौँ।
तपाईँले त मासु भात खानुभयो, जनताले के खाए?
जनताले अब खानले खान सकेले खाए, नखान चाहे चुप लाएर बसे। त्यो अब के नभए हावा भात खानेले भात खाए, भात नखानेले हावा खाए, अब के हो त?
तपाईँ भोट माग्न जाँदा पनि यसै गरी बोल्नुहुन्छ?
भोट माग्नु जाँदा त्यसरी हजुर ल है हजुर मैले उठेको छु है, यसो हजुरले एक भोट हजुरको चाहिएको छ हजुर, प्लिज हजुर एक भोट है हजुर, एकचोटि
एक भोट भनेर माग्नुभयो, आज आफ्नो चाहिँ एउटा सत्तामा बस्नुभयो, जनताले के खाए, जनता के गरिरहेछन्, कस्तो अवस्थामा गुज्रिरहेछन्, त्यो तपाईँहरूले सोच्नु पर्दैन?
हजुर। अब कति सोच्नु, हामीले कसलाई सोच्नु, हामीले सोचेका छौँ, हामीले सोचिरहेका छौँ।
कसको लागि सोच्नु भएको छ?
मेरो सालोको लागि सोचेको छु, मेरो ससुरालीतिर सोचेको छु, मेरो भाइहरूको लागि सोचेको छु, मेरो वरपर छिमेकीहरूलाई सोचेको छु, मेरो परहरू आफन्तहरूलाई सोचिरहेको छु। अब अरू कसलाई सोध्नु, सोचिरहेको छु त मैले। कसैले जापान पठाइदिएँ, कसैले अमेरिका पठाइदिएँ, कसैले चाइना पठाइदिएँ, कसैलाई लन्डन पठाइदिएँ, त्यहाँभन्दा मैले कति सोच्नु त?
तपाईँको आफ्नो परिवार र आफन्त जनता एकदम खुसी हुनुहुन्छ होला होइन? कोरोना त दसैँ जस्तो भइरह्यो होला, एकदमै घरमा मासु पकाउने, बस्ने, खाने, रक्सी खाने सबै भइरहेको होला। तर जनताले आज कमाएर चाहिँ बिहान कमाएर साँझ खानेहरूलाई के भइरहेछ तपाईँहरूले एकचोटि सोध्नुभयो?
अब बिहान कमाएर बेलुका खानलाई के गर्नु? अब बिहान कमाउँछन्, बेलुका खान्छन्, अब दिउँसो खान पाए खान्छन्।
अनि यो 8 महिना के खाए?
अब 8 महिना अब कसैले धुलो खाए, कसैले हावा खाए, कसैले कोरोना खाए, कोही कोरोना खाएर गए, कोही अब कहाँ पुग्छन्, कसैलाई लागेर बसेछन्, कोही भित्र सुतिरहेको होलान्, कोही त्यहाँ कारण कारण टिभी हामीलाई हेरिरहेको होलान्, कोरोना ल्याएर, त्यही हो।
अनि तपाईँहरूले चाहिँ लगभग 2 वर्षमा भन्नुभयो होइन, 2 वर्षमा चाहिँ 10 अर्ब चिया खाएर सकाउनु भयो। 2 वर्षमा 8 महिना त तपाईँहरू घरभित्रै बस्नुभयो, 12 महिनाभित्रमा चाहिँ कति चिया खानुभयो, कतिचोटि खानुभयो, कति पाथी खानुभयो?
चिया बसियो। अब चिया अब खोइ कति हिसाब गरेन होइन, त्यो चिया खाएको त टिभीमा देखाएन, त्यो चाहिँ आएन हामीले अब करोडौँ करोड चिया खाइयो, अब धेरै छौँ हामी, अब 600-700 जना जति नेतै छौँ। अन्त त्यो खाइयो महँगो महँगो कफी थियो, कफी हो कि त्यो चिया पनि गिलासमा ठुल्ठुलो थियो, अनि टाइम टाइममा ल्याइदिइरहन्थ्यो, खाइरहन्थ्यो, म त धेरै खाइयो।
अनि कोरोनाको समयमा तपाईँहरूले चाहिँ हाम्रो चाहिँ व्यापार व्यवसायहरूमा चाहिँ कर उठाउनु भयो,
अब व्यापार कर उठाइयो
अनि फेरि व्यापार व्यवसायमा मात्रै होइन, हरेक सवारी साधनदेखि लिएर चाहिँ सानो सानो एउटा चाहिँ बाटोमा बसेर बेच्नेहरूको शुद्ध तपाईँहरूले कर उठाउनु भयो।
हामीले, त्यो लकडाउन उठाइयो।
जनताको लागि के गर्नुभयो?
अब के छ भने तपाईँ पनि ठाडैको जवाब सोध्नु, अब मलाई चाहिँ रिस उठ्दै आयो, अब चाहिँ रिस उठ्दै आइसक्यो। तपाईँले मलाई धेरै भन्नुभयो, हो म नेताजी हो, मैले पनि धेरै खर्च गरेको छु, यो नेता बन्नलाई धेरै खर्च गरेर धेरैको खुट्टा मोलेको छु, धेरैजनासँग म हात जोडेको छु, सबैलाई हात जोडेर यहाँ पुगेको कुर्सीमा। अब म कुर्सीमा बसेँ, मेरो अब कति नै दिन बाँकी छ, धेरै भयो 1-2 महिना बाँकी छ होला। अब यो नेपालमा के छ, कुन चाहिँ ठेगान छ र कुन चाहिँ
नेता भनेको देशको लागि हो कि आफ्नो लागि हो?
नेता भनेको अब देशको लागि पनि हो, सक्यो भने आफ्नो लागि धेरै हो, आफूलाई पहिला आफू बन्नु।
दाइ बन्द गरौँ। यो चाहिँ एकदमै गाह्रो होला होइन, पछि फेरि अब एक दुईजना नेताजीहरूले फेरि हेर्नु होला, फेरि गाली गर्नु होला।
होइन, यो के छ भन्दाखेरि हामीले होइन, अब सायद गाली भन्दा पनि एउटाले सायद एउटा सन्देशमूलक हो, उहाँले यो भन्नु खोजेको हो भने उहाँले पनि बुझिसक्नु होला।
हजुर
त्यसले गर्दा चाहिँ हामीले यो नेता भनेर टार्गेट छैन, हामीले नाम लिएका छैनौँ होइन, हामीले सिधै एउटा नेताजी नेताजी डर मान्नु पर्दैन होइन लाइफमा, किनभने जनता 3 करोड नेपाली दाजु
दाइ फेरि मलाई डर लाग्छ है, लाइभभित्र हुँदा यो एक घन्टाभित्र त म डराउँदिनँ होइन, अब यहाँबाट निस्केपछि हुन्छ नि त।
जहाँ छु महादेव डर मान्नु पर्दैन त्यहाँ, किनभने भिड गर्नु पर्दैन। र अब हामी रिनाजी अन्त्य अन्त्यमा आइसकेका छौँ।
हजुर हजुर,
आजको कार्यक्रम के कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मलाई एकदमै रमाइलो लाग्यो दाइ। पहिलो कुरा त कस्तो भने यति फरक खालको इन्टरभ्यू चाहिँ मेरो पहिलोचोटि नै होला। त्यहाँभित्र सुख लुकेको होस् दुःख होइन, आफूले नजानेको कुराहरू पनि यहाँ कस्तो सिक्दै गरेको जस्तो होइन, यो चाहिँ एकदमै फरक लाग्यो, एकदमै खुसी पनि लाग्यो। मेगा टेलिभिजनमा चाहिँ पहिलोचोटि पनि हो म, एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो।
एकदमै म तपाईँलाई एउटा गायकको गीत गाउँछु होइन, तपाईँले यो गीत कसको भन्नुपर्छ?
हजुर दाइ, हजुरले मलाई होइन होइन यस्तो हो कि कस्तो भने हजुरले मलाई यस्तो अप्ठ्यारोमा नपार्नुहोस् न प्लिज।
मेरो होइन, होइन होइन, अप्ठ्यारो पर्नै पर्छ।
आजको यो इन्टरभ्यूले म यस्तो अप्ठ्यारोमा पर्नेवाला छु होइन।
अब लास्ट लास्ट होइन, एउटा गीत गाएको, ससुरालीमा ख्याल ख्यालमै दिल बास्यो कान्छी सालीमा, यो गीत को गायक भनेर सोध्छु भने ठाना, तर सोध्दिनँ, म सोध्दिनँ, यो गीत सोध्ने होइन, म यो गीतको बारे सोध्न लाग्यो होइन।
ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, बद्री पङ्गेनी शिलाले। ए के गर्नु लाग्नु भयो?
अब एकजना गायकको आए पनि गायिका आए पनि चलचित्र जे आउँछ भन्नुपर्छ है।
हजुर हस्,
मोहनी लाग्ला है गाउँलेको बोलीले डाँडा काँडा छाडाको गीतले, यो गीत कसको हो? या जो भन्दा नि हुन्छ, एकजना भन्नु पऱ्यो। चलचित्रको भयो भने हुन्छ, गीत होइन, कुन चलचित्र नाम भने हुन्छ, हिरो हिरोइन भने हुन्छ,
यो चलचित्रको हो, गीत चाहिँ चलचित्रको हो होइन, तर यति धेरै नाचेँ म, यति धेरै नाचेँ म यो गीतमा, ओहो मलाई, तर मैले यो भिडियो नै हेरेको छैन
गायक भन्दा नि हुन्छ, एकजना भन्नु पऱ्यो। चलचित्रको भयो भने भने पनि हुन्छ होइन, हिरो भने पनि हुन्छ, यो फिल्ममा हिरो भने पनि हुन्छ, हिरोइन भने पनि हुन्छ, एकजना भन्नु हुन्छ, कुन चलचित्रको भन्दा नि हुन्छ
दाइ, प्लिज मलाई यस्तो अप्ठ्यारो नपार्नुहोस् न।
होइन, ट्राई।
कस्तो भने यो चलचित्रकै गीत हो होइन, मोहनी लाग्ला है, यो पुरानो चाहिँ अहिले कभर राम्रो भएर आएको छ होइन, अर्को कभर सदाबहार छ।
तर पुरानो धेरै सदाबहार छ।
मैले पनि एकदमै धेरै नाचेको गीत हो यो, यति धेरै नाचेँ कि कुरै छोडिदिनुहोस्
ल भन्नुहोस् त अन्दाज,
दाइ। तपाईँले त मलाई कस्तो अप्ठ्यारोमा पार्नु हो कि कस्तो भने गीत
भन्नुहोस् अन्त मतलब भन्नुहोस्।
चिनोको हो यो गीत हो, चिनोको फिल्मको हो।
ए एकदम राइट, सोच्नु भएको त्यत्रो बेर चाहिँ
कस्तो भने चिनोको हो होइन, यति धेरै नाचेँ म पनि धेरै नाचेँ कि स्टेज प्रोग्रामहरूमा यो गीत चाहिँ।
जस भन्नु त सोच्नु भयो नि त, तपाईँलाई माइन्ड घुमाइयो नि त हामीले, तपाईँलाई किन केही त।
कस्तो अप्ठ्यारोमा पार्नुभयो हजुरले मलाई। कस्तो भने रुमाल रुमाल भन्ने सम्झना आइरहेको थियो कि रुमाल त फिल्मै कि कुन फिल्म हो रुमाल, फेरि ठ्याक्कै याद आयो चिनो।
ओके रिनाजी, हाम्रो हर हर महादेव घर घरमा समय दिनुभयो, साथ दिनुभयो र हामीले तपाईँले जानेका कुरा, हामीले केही नजानेका कुरा सिकायौँ, केही कुरा दुःख सुखका कुरा गऱ्यौँ, केही तपाईँसँग भित्रका कुरा पनि खोतालियो, खोताल खोताल पनि पारियो अनि तपाईँलाई जस भनौँ न आफूमा भएको कुराहरू पनि भन्नुभयो।
एकदमै। हजुर हजुर
अब अन्त्यमा तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्यो, के सोध्नु मन लाग्यो भने अन्त्यमा पहिलाका कलाकार र अहिले कलाकार, अहिले त फेरि अर्को टेलिभिजन खुलेको छ नि, अर्को थाहा छ तपाईँलाई, टिकटक टेलिभिजन होइन, टिकटक टेलिभिजनले पनि धेरै कलाकार जन्माए र कति जन्मे पनि कति हराए पनि, र पहिला र अहिलेमा के फरक पाउनु भएको छ?
हजुर। ए टिकटक टेलिभिजन। हजुर।
कलाकारहरूमा?
पहिला चाहिँ पहिलाको कुरा गर्दाखेरि दाइ यति धेरै इज्जत थियो होइन, कलाकार भन्ने बित्तिकै ओहो कस्तो भगवान् जस्तो हुन्छ नि, हामीले त्यो फिल गऱ्यौँ कि जस्तो हामीभन्दा सिनियरहरू दाइ दिदीहरू हुनुहुन्छ नि, जो सिङ्गरहरू हुनुहुन्छ, मोडलहरू हुनुहुन्छ होइन, हामीले चाहिँ कस्तो भने एकचोटि देख्न पाएँ ओहो भगवान् यस्तो कसरी भयो होला, त्यो हामीलाई फिल हुन्थ्यो कि। मैले त अझ टिभीमा हेर्दाखेरि सम्झना दिदीहरू, शङ्कर सरहरूको लालुपाते नुगे भुइँतिर आउँदाखेरि चाहिँ हामी गाउँमै थियौँ कि, त्यो आउँदाखेरि ओहो कति छिटो ड्रेस चेन्ज गरेर आएको त्यो हुन्थ्यो कि हामीलाई त्यस्तो। तर त्यो चाहिँ यो प्राविधिक कारणले अहिले एकदमै धेरै थाहा भइसक्यो, सबैजनालाई थाहा छ सुटिङ कसरी हुन्छ थाहा छ होइन, भिडियोहरू कसरी हुन्छ। हाम्रो पालोसम्म पनि यति धेरै अवस्था चाहिँ नाजुक थिएन भन्दा पनि हुन्छ। अहिले चाहिँ अब कलाकार भन्ने बित्तिकै अलिकति नाक खुम्च्याउने, मोडल भन्ने बित्तिकै अलिकति तल्लो स्तरबाट हेर्ने, त्यो प्रविधि लगभग 2 वर्ष अगाडिबाट मैले फिल गरेँ। 2 वर्षबाट त्यस्तो भयो।
2 वर्ष।
धेरैजना कलाकारहरू जन्मिनु भएको छ, टिकटकबाट पनि एकदमै धेरै भइरहेछ। कस्तो भने
र टिकटकमा खेलेका जस्तो कलाकारहरू जस्तो अहिले पर्दामा देखिन्छ धेरै होइन, तर उहाँहरू जस्तो मैले नि धेरै ठाउँमा देखेँ, म आफू आज भन्छु, मैले उहाँलाई टेलिभिजनमा मेरो प्रोग्राममा बोलाउन गएँ, जस्तो भनौँ न किनभने कलाकार भनेको काहीँ न काहीँबाट आउँछन्, तर टिकटकबाट आएका भाइ बहिनीहरू जस्तो हामीले भनौँ उहाँहरूको कुनै कसैको राम्रो पनि छ, कसैको नराम्रो पनि, तर उहाँलाई पनि मैले टेलिभिजनमा बोलाउँदाखेरि उहाँ चाहिँ अलिकति फुर्ती फार्ती क्या, अलिकति म अलिक के के नै हुँ, म अलिक यतिखेर सबैको युट्युबमा भाइरल छु जस्तो फिल हुन्छ क्यारे उहाँलाई।
हजुर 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 हजुर
त्यही भएर मैले बोलाउँदाखेरि उहाँहरू पनि आफूले आफूलाई क्या, अब भनौँ न म चाहिँ के भन्छु नि, कुनै पनि कलाकार ठुलोलाई म जहिले पनि सम्मान गर्छु, अग्रजहरूलाई, र आफूभन्दा सानोलाई माया गर्छु, किनभने म टेलिभिजनमा एउटा खास म कलाकार हुँ, मैले कार्यक्रम चलाउने म सञ्चालक होइन, तर मैले किन अब लकडाउनभरिमा किन आफूलाई खेर फाल्ने, किन घरमा थन्केर बस्ने, म पनि केही गरौँ भनेर मेगा टेलिभिजन आएको हुँ।
हजुर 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 एकदमै दाइ। हजुर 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 हजुर
र मैले चाहिँ म जस्तै नयाँ पीडित भाइ म पनि स्ट्रगल गरेर आएको नि त, भनेपछि त्यो भाइ बहिनी पनि स्ट्रगल गरेर आएका होलान्, ती भाइ बहिनीलाई पनि केही मौका दिउँ भनेर चाहिँ मैले उहाँलाई बोलाउन जान्छु होइन।
हजुर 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 हजुर
बोलाउँदाखेरि उहाँहरू चाहिँ आफूलाई के के नै सोच्नुहुन्छ क्या, त्यसको बारेमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। त्यो अहिले अब यहाँ बोल्यो भने मलाई टिकटक होस् या अरू कसैले एकदम गाली गर्नुहुन्छ होला होइन, तर मैले फिल गरेको कुरा चाहिँ कस्तो भने कलाकार भनेको कला मात्रै भएर हुँदैन दाइ, व्यवहारदेखि लिएर होइन, आफूले चाहिँ अब भोलि म भोलि के गर्छु त, भोलिको बारेमा सोच्न सक्नुपर्छ।
होइन त्यो होइन गाली गर्नु भनेन, सधैँ टिकटक हुन्छ भन्ने छैन नि त,
एकदमै टिकटक हुन्छ भन्ने पनि छैन, नयाँ नयाँ धेरैजना आउनु भएको छ, सबैजनालाई स्वागत छ होइन, सबैजनाले राम्रो काम गर्नुहोस्। कस्तो भने हजुरहरूले काम गर्दाखेरि अर्कोलाई चाहिँ त्यो आँच आउनु भएन, त्यसरी काम चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु।
भएन।
एकदमै राम्रो भएको छ, नयाँ नयाँ प्रतिभाहरू जन्मिनु भएको छ, नयाँ मान्छेहरूले चान्स पाउनु भएको छ। सधैँभरि पुरानोले गरेर पनि हुँदैन, पुरानोको ठाउँ अलिकति ओगट्दै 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 नयाँ पनि प्लस हुनुपर्छ।
हो हो
तर कस्तो भने अब हामीले 8-10 वर्षसम्म सङ्घर्ष गरेर जो एकदमै लागेर सङ्घर्ष गरेर ल डान्सलाई एकदम निखारेर आउनु भएकोहरू छ नि, उहाँहरू चाहिँ पछि पर्नु भएको छ।
हो
तर जो चाहिँ अब अलिकति एक दुईवटा भिडियो गरेर एक दुईवटा चाहिँ टिकटकमा डान्सहरू हालेर चाहिँ भाइरल हुनुभएको छ, उहाँहरू चाहिँ एकैचोटि चर्चित हुनुभएको छ होइन। यो पनि छ, तर ठिकै छ, सबैजनाले मिलेर काम गरौँ, सबैजनालाई स्वागत छ, सबैजनाले आफ्नो ठाउँमा बसेर काम गरिदिनु होला भन्न चाहन्छु। भोलि चाहिँ म कलाकार भन्न लाज मान्नुपर्ने त्यो अवस्था नहोस्, त्यही भन्न चाहन्छु।
ओके, अब हामी अन्त्यमा आइसक्यौँ दर्शकवृन्द र दर्शकहरूको माझमा अब तपाईँले अन्त्यमा दर्शकहरूसँग आफ्नो 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी आफन्तहरू साथीहरूसँग तपाईँ के भन्न चाहनुहुन्छ? दिवाली पनि छठ पनि नजिक आउँदैछ, अब टेलिभिजन मार्फत तपाईँले केही भन्नु छ भने हाम्रो यो लाइभको क्यामेरा हेरिरहनु हुने दर्शक तपाईँलाई हेरिरहनु भएको छ, बच्चादेखि बुढासम्म, बुढादेखि बच्चाहरूले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
हजुर नमस्कार सबैजनालाई, एकदम धेरै धेरै धन्यवाद। हामीलाई चाहिँ यति 1 घन्टासम्म हजुरहरूले समय दिनुभयो, साथ दिनुभयो। धेरै मैले खासमा धेरैभन्दा धेरै लोकदोहोरी गीतहरू नै गरेको छु, खासमा आधुनिक गीतहरू एकदमै कम गरेको छु। हजुरहरूले माया पनि गरिदिनु भएको छ, सपोर्ट पनि गर्नुभएको छ। हजुरहरूको माया र सपोर्टले गर्दा आज म हजुरहरूको सामु चाहिँ रिना थापा भनेर चिनिएको छु। अझै धेरै माया गरिदिनुहोस्, अझै धेरै सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। आउने नयाँ पिँढीलाई पनि माया गरिदिनुहोस्, उहाँहरूलाई पनि सपोर्ट गरिदिनुहोस्। सबैजनालाई धेरै धेरै धन्यवाद। अनि तिहार विशेष गरी नेपालीहरूको चाहिँ हिन्दूहरूको, विशेष गरी हिन्दूहरूको महान पर्व नै हो दसैँ तिहार। दसैँ त गइसकेको छ लगभग लगभग। अब तिहारमा चाहिँ कोरोनै भए पनि आफ्नो घरभित्र त अब बारेर पनि साध्य छैन, आफ्नो ख्याल गर्नुहोला, बाहिरतिर नहिँडिकन देउसी भैलोलाई चाहिँ यो साल रोकेर तिहार मनाउनु होला भन्न चाहन्छु। सबैजनालाई धेरै धेरै शुभकामना। नमस्कार, thank you.
धेरै धन्यवाद रिनाजी, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। तपाईँ पनि घरमा सेफ भएर दसैँ त मान्नु होला, अब तिहार पनि राम्रोसँग मान्नु होला, छठ पनि सबैसँग मान्नु होला।
हजुर, धन्यवाद हजुरलाई। हजुर।
भन्दै अब म तपाईँसँग बिदा हुन्छु आजलाई र फेरि आगामी दिनमा है त।
Thank you so much, thank you so much दाई। मेगा टेलिभिजन सम्पूर्ण परिवारलाई धन्यवाद। महादेव त्रिपाठी दाईलाई एकदम हृदयदेखि नै धन्यवाद है, एकदम दुःख सुख बाँड्ने अवसर दिनुभएकोमा thank you.
धन्यवाद, thank you, हस् धन्यवाद, Thank you. दर्शकबिन, अब हामी तपाईँहरूसँग अन्त्यमा आइसकेको छ। अन्त्यमा एउटा गीत देखाउने बाँकी छ, त्योभन्दा एकचोटि सम्झिनै पर्छ हामीले यतिखेर। र आजको कार्यक्रम के कस्तो लाग्यो, हर हर महादेव घर घर महादेव, प्लिज हामीलाई कमेन्ट गरिदिनु होला मेगा टेलिभिजनको पेजमा र महादेव त्रिपाठीको पेजमा कमेन्ट गरिदिनु होला भन्दै आजलाई सम्झिनै पर्छ। यतिखेर दुःख सुखमा सपोर्ट दिइरहने, साथ दिइरहने एमसिआर तथा क्यामेराम्यान आदरणीय दाजु विजय मान दाजुलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी एडिटमा सन्तोष थारूजी भन्दै हाम्रो हर हर महादेव घर घर महादेवका परिवार हुनुहुन्छ मनिषा यादव थापा, राजेन्द्र गिरी गुन्द्रुके, त्यसै गरी सागर गिरी काइला, त्यसै गरी हुनुहुन्छ विशेष पन्त, सुरज भुल, विनोद लामाजीलाई पनि बिदा दिनुहोस् र म तपाईँको छोरा नाति हाहा यो यो महादेव त्रिपाठीलाई बिदा दिनुहोस्। आजको रात समय शुभ रात्रि तपाईँहरूको लागि र यो कार्यक्रम के कस्तो लाग्यो कमेन्ट गर्दै जानुहोला।